नमस्ते, म भरत दाहाल। यहाँहरूले नेपालका केही मिडियाहरूमा, सामाजिक सञ्जालमा एउटा बहस सुन्न सुरु गर्नुभएको छ। त्यो हो नेपालको सरकारले दलाई लामा, बारबरा फाउन्डेसन र अमेरिकन दूतावासको सरकारले भनौँ, मुस्ताङमा रहेको युरोपियन के अरे युरेनियम अमेरिका र अस्ट्रेलियाका दुईटा कम्पनीलाई बुझाउने एउटा निष्कर्षमा पुगेको छ। अब यो निर्णय हो अथवा सैद्धान्तिक सहमति हो या प्रक्रिया मात्रै हो, यसबारे केही पनि भन्न सकिने अवस्था छैन, किन यिनीहरूले सबै कुराहरू गुपचुप राखेका छन् र अत्यन्तै विरोधाभासी खालका कुराहरू आइरहेका छन्। केही सूत्रहरूका अनुसार, मैले प्राप्त गरेको जानकारी अनुसार सुशीला कार्कीकै समयमा चैत्रमा यसबारे सैद्धान्तिक सहमति भइसकेको छ र यसैको प्रयोजनको निम्ति उनी प्रधानमन्त्री हुँदा पाथीभरादेखि लिएर कर्णाली अञ्चलसम्मको एउटा दौडा उनले लगाएकी थिइन्, यहाँहरूलाई याद होला। त्यो अमेरिकनहरूको खटनपटनमा भएको दौडाहा थियो भन्ने कुरा पनि आएको छ र त्यो दौडाको उद्देश्य थियो युरेनियम। अब मैले के सुने भन्छ भने अब यो प्रक्रिया हो कि अथवा चाहिँ तपाईँको प्रयास सुरु मात्रै भएको हो कि कुनै निर्णय भएको हो, म यकिन भन्न सक्दिनँ। तर जो सत्तामा छन् उनीहरूले यो समाचार सामान्य मिडिया, व्यक्तिगत रूपमा चलाइएका केही सामान्य मिडियामा यसो छुसुक्क चुहाइदिने ताकि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रिया बुझ्न सकियोस्। तर मूलधारका भनिएका यिनी माफिया मिडियाबाट यो नदिने उनले रोकेका छन्, नदियो भनेका छन् भन्ने मैले सुनेको छु। अब मूलधारको दाबी गर्ने मिडियाबाट आयो भने त्यो आधिकारिक जस्तो हुन्छ, त्यसकारणले त्यहाँबाट नदिने। अब निजी खालका सानातिना अनलाइनबाट दिएपछि मान्छेको त्यति ध्यान जाँदैन, त्यति महत्त्व हुँदैन, तर प्रतिक्रिया बुझ्न सकिन्छ, चासो राख्नेहरूको प्रतिक्रिया बुझ्न सकिन्छ भन्ने सोचबाट एकाध अनलाइन र सामाजिक सञ्जालमा छ्वास्स छुस्स यो समाचार चुहाइएको छ। त्यो योजना अनुसार चुहाइएको भन्ने चाहिँ मैले जानकारी पाएको छु। यसै बिचमा एउटा कार्यक्रम भएको छ, म यहाँहरूलाई जानकारी गराउँ। सत्य र न्यायको खोजी अभियान भन्ने एउटा संस्था छ वरिष्ठ अधिवक्ताहरूको, ध्रुवलाल श्रेष्ठले त्यसको नेतृत्व गर्नुहुन्छ। उहाँहरूले यस्ता दलीय कालदेखि यिनी अरबौंका घोटालाहरूबारे धेरै घटनाहरूमा मुद्दा हाल्ने, भ्रष्टाचारका घोटालाका मुद्दा हाल्ने, जानकारी माग्ने एउटा अभियान चलाउँदै आउनुभएको छ। र युरेनियमका बारेमा पनि प्रधानमन्त्रीको कार्यालयमा रहेका जो सूचना अधिकारी हुन् उनको नाममा एउटा उहाँहरूले पत्र दिनुभएको छ भर्खरै, र एउटा कार्यक्रम गरेर त्यसलाई सार्वजनिक गर्नुभएको छ। र उहाँहरूको माग छ यसबारे जानकारी दिइयोस्, किन संविधानमा प्रत्येक नागरिकलाई सूचना लिने हक छ, सरकारसँग सम्बन्धित सबै सूचनाहरू प्राप्त गर्ने अधिकार छ। त्यो अधिकार अन्तर्गत यो समाचारको वास्तविकता के हो त्यो जानकारी हामीलाई दिइयोस् भनेर एउटा ज्ञापन पत्र बुझाउनु भएको छ र उहाँहरूले कार्यक्रम गर्नुभएको छ। खैर, अब योभन्दा अगाडि मिडियामा आइसकेको थियो अलिकति। मैले अघि नै भने नि, मैले सामान्य के सूचना पाइरहेको छु भन्छ भने सम्झौता भइसकेको कहीँबाट पुष्टि हुन सकेको छैन, तर सम्झौता गर्नुको निम्ति सैद्धान्तिक एउटा निर्णय भइसकेको छ सुशीला कार्कीको पालामा चैत्रमा। यद्यपि त्यसपछिका कुनै पनि क्याबिनेट स्तरका निर्णयहरूलाई वेबसाइटमा राखिएको छैन। अनौठो कुरा, चैत्रपछिका निर्णयहरू वेबसाइटमा देखिँदैनन्। अब सुन्नमा आएअनुसार जस्तो युरेनियम अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई दिएर मात्र पुग्दैन, सम्झौता गरेर मात्रै, त्यसको निम्ति कानुन छैनन्। पहिलो युरेनियमबारे कानुन छैनन्, त्यो अति संवेदनशील पदार्थ हो, कानुन बनाउनु बाँकी छ। एउटा कानुन बनाउने गृह कार्य सुरु भएको छ र खनिज उत्खनन प्राधिकरण बनाउने चाहिँ गृह कार्य भइरहेको छ र यसबारेमा केही भूगर्भशास्त्रीहरूसँग छलफल भइरहेको कुरा मैले सुनेको छु।
खनिज उत्खनन प्राधिकरणको गठन गर्ने र सायद मलाई लाग्छ त्यसको सिफारिस भन्ने होलान् यिनीहरू, त्यसले गरेको सिफारिस भन्ने होलान् भोलि। र त्यसपछि कानुनी अवरोधहरू खुलाउने, जस्तो यिनीहरूले बारम्बार संविधान संशोधनको कुरा गरी आएका छन्। याद गर्नुहोला, यिनले नेपाल र नेपालीहरूको भलाइको निम्ति संविधान संशोधन गर्ने छैनन्। यिनले संविधानमा भएका चिज त कार्यान्वयन गर्दैनन्। शिक्षा स्वास्थ्यलाई मौलिक हक भनेको छ, लेखेको छ। ठुला गफ गर्थे यिनी बारबरा र दलाई लामाका जासुसहरूले, त्यसलाई निशुल्क चाहिँ गर्दैन यिनीहरू। यिनको संविधानमा लेखिएको छ रे, तर निशुल्क गर्दैनन्। तर यिनले संविधान संशोधन के को निम्ति गर्ने हो त भन्दाखेरि जसले जागिर दिएको छ उसको काम गर्नको निम्ति, उसको बाधा फुकाउनको निम्ति र यस्तै चिजको निम्ति संविधान संशोधन हुने हो। जस्तो विदेशी सेना ल्याउने बाटो कसरी खोल्ने, अथवा चाहिँ युरेनियम जस्ता संवेदनशील, त्यो पनि चीनको सिमानामा, नेपालमा जति युरेनियम भण्डार छ ठ्याक्कै त्यही कोरिडोर, त्योभन्दा ठुलो भण्डार तिब्बतमा छ। भनेपछि युरेनियम अमेरिकन र अस्ट्रेलियनको हातमा दिएपछि अमेरिकन सेना ठ्याप्पै तिब्बत पुग्ने भयो, वारिपारी मात्रै हुने भयो। भनेपछि त्यो काम गर्नुको निम्ति संविधान संशोधन। किन संविधान संशोधनको यो प्रयास, मैले सुशीलाको अघि जो नाम उठाएँ नि, उनकै पालामा संविधान संशोधनको निम्ति सुझाव दिन एउटा आयोग बनाउने निर्णय भएको छ र अहिले पनि भएको छ। यिनको प्राथमिकता, चाहे सुशीला चाहे बालेन, यिनको प्राथमिकता देशको आर्थिक सङ्कट, बेरोजगारी अथवा भ्रष्टाचार दोहोरेको यहाँ होइन। यिनको प्राथमिकता संविधान संशोधनको निम्ति आयोग बनाउने कुरामा छ। अब गरिबी उन्मूलनको निम्ति आयोग बनाउने कुरा यिनले कहिले पनि गर्ने छैनन्। अथवा बेरोजगारी उन्मूलन गर्ने अथवा जो अविकासको जुन हालत छ यसलाई उन्मूलन गर्ने आयोग यिनीहरू कहिले पनि बनाउँदैनन्, बनाउँछन् अर्कैको निम्ति। र त्यो खेल अहिले पनि सुरु भइसकेको छ भन्ने कुरा आएको छ। र यसको साथै अर्को एउटा जानकारी पनि हामीले पाएका छौँ, जस्तो यहाँहरूले पनि सुन्नुभएको होला, केही फाटोफाटो मिडियामा पनि आएको छ। बालेनको सरकारले पर्यटन प्रवर्धन गर्ने बहानामा, बहाना पर्यटन प्रवर्धन, त्यो पनि हिमाली क्षेत्रको पर्यटन प्रवर्धन गर्ने भनेर जस्तो हिउँमा खेल्ने खेलहरू, केही चाहिँ दृश्यहरू, जस्तो ढोरपाटन इलाका, बडीमालीका इलाका, मुस्ताङका इलाका, मनाङका इलाका, जता जता तिब्बतका नाकाहरू पर्छन्, चीनका सिमानाहरू पर्छन्, त्यतातिर पर्यटन प्रवर्धन गर्ने नाममा यिनले योजना बनाइरहेका छन् अमेरिकनहरूलाई लग्नको निम्ति। पर्यटन विकास, बाहिर नाम चाहिँ विकास, त्यहाँसम्म अमेरिकन कसरी पुर्याउने? अब चाहिँ हिउँमा खेल्ने खेलको नाममा अमेरिकन कसरी पुर्याउने, त्यहाँ त त्यो विदेशी जाने हो। अथवा चाहिँ कुनै पर्यटकीय स्थल हुन्छन्, ताल हुन्छन्, तिनी हेर्ने नाममा अथवा चाहिँ अरू केही चिज होलान् घुम्ने नाममा यसको व्यापक रूपमा गृहकार्य भइरहेको छ र केही ठाउँहरू यिनले छानिसकेका छन्। जस्तो मैले भने ढोरपाटन लगायतका केही ठाउँहरू यिनले छानिसकेका छन्, मेची महाकाली। अब यसले पनि के देखाउँछ भन्छ भने यिनीहरू एउटा योजनामा छन्, एउटा योजनामा। जस्तो युरेनियमको कुरा अहिले आएको होइन, अहिले आएको होइन, अब देखिँदैछ। त युरेनियमलाई जस्तो मैले पनि पटक पटक एमसिसीसँग जोडेर, अमेरिकन सेनासँग जोडेर मैले पटक पटक फाटफुट्ट बोलेको थिएँ। अब यहाँ जस्तो एकातिर यो तयारी छ यिनीहरूको, यो तयारीतिर गइरहेका छन्, अर्कोतिर बाहिर के भनिरहेका छन्, नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने भन्ने कुरा यिनको आइरहेको छ। एसबिपी नै नगर्ने भन्ने खालका अनौपचारिक समाचार आइरहेका छन्। एसबिपी नगर्लान्, त्यसले केही फरक पार्दैन। एसबिपी गर्ने भनेको त सिधै अमेरिकनहरूको सेनाको एउटा क्याम्पै खडा गर्ने कुरा हो। त क्याम्पै बन्न सकेन भने पनि अमेरिकन सेनाको अनुपस्थिति हुँदैन भन्ने होइन। अब तपाईँहरूले अमेरिकासँग गरेका सम्झौताहरू हेर्नु हो भने अमेरिकन सेना नेपालमा धेरै पहिले पसिसकेको छ। जस्तो इन्डो प्यासिफिक रणनीति, त्यो भनेको के? इन्डो प्यासिफिक रणनीति अन्तर्गत अमेरिकनहरूको सम्पर्क कार्यालय नै छ नेपालमा, उनले चलाइरहेका छन्, त्यहाँबाट उनी पसेका छन्।
दोस्रो, कार्डनो भन्ने एउटा कम्पनी छ, एमसिए नेपाल भन्ने जो छ नि यहाँ एमसिसी कार्यान्वयन गर्ने बोर्ड, त्यसको सुरक्षाका सबै कामहरू गर्ने, तालिम दिने, हतियार ल्याउने, लजिस्टिकका सामानहरू आपूर्ति गर्ने सबै जिम्मा लिएको एउटा कार्डनो नामको अमेरिकन कम्पनीलाई यिनले ल्याइसकेका छन्। अब त्यो सेनासँग त्यसको प्रयोजन छैन भने त्यो सुरक्षा कम्पनी किन आयो? एमसिसीलाई सुरक्षा कम्पनी किन चाहियो? कसलाई हो त्यसले तालिम दिने? कसलाई हो त्यसले अन्य लजिस्टिकका सामानहरू चाहिँ तपाईँको पुर्याउने? त्यसपछि ओलीको पालामा अर्को एउटा निर्णय भएको छ, मैले यहाँहरूलाई भनेको थिएँ। नेपालको हाइड्रोमा लगानी गर्ने विदेशीहरू जति कम्पनी हुन्छन् तिनीहरूले आफ्नो कम्पनीको त्यो उसको चाहिँ प्रोजेक्ट सुरक्षा आफै गर्नुपर्छ भन्ने एउटा कानुन यिनले बनाएका छन्। यसको मतलब हो हाइड्रोमा लगानी गर्ने विदेशीहरूलाई सेना ल्याउने बाटो खोल्ने, त्यो ओली र शेरबहादुरले गरिसकेका छन्। र अमेरिकनहरूले केही हाइड्रो लिन्छन्, त्यसमा कुनै शङ्का छैन। त्यहाँबाट पनि उनको आफ्नो सुरक्षार्थ नेपाली सुरक्षाको जिम्मा नलिने भनेपछि आफ्नो सुरक्षाको बहानामा उनले सेनै ल्याउने हो। त्यहाँ पनि बाटो खुलेको छ। र म अघि नै भने के अरे एसपिपी पारितै हुनु पर्दैन। लिलीप्याडको एउटा मोडेल पनि ओलीको पालामा बहसमा आएको थियो। लिलीप्याड भनेको यही एसपिपी गर्न नसकेर उनीहरू लिलीप्याड मोडेलमा पनि छलफल गरेका थिए। त्यो लिलीप्याड मोडेल भनेको एकमुष्ट ठुलो शक्ति हुँदैन, जस्तो क्याम्प जस्तो, बटालियन जस्तो, ब्रिगेड जस्तो हुँदैन, साना साना एकाइ जस्ता हुन्छन्, फरक फरक शीर्षकमा अलग अलग ढङ्गले सम्झौता गर्ने, जस्तो बाढी पहिरो नियन्त्रण अथवा आग लागि नियन्त्रण अथवा चाहिँ अनि कुनै प्राकृतिक विपत्ति रोग व्याधिहरूको चाहिँ तपाईँको नियन्त्रणको नाममा अमेरिकन सेनासँग सम्झौता गर्ने र उनका साना साना टुक्रीहरू नेपाल हुल्ने। जस्तो अहिले पनि सेनाका मान्छेहरू बोलिरहेको छन्, तपाईँहरूले एउटा भिडियो त निकै चर्चित सुन्नुहुन्छ, किन एसपिपी गर्न आवश्यक छ, एउटा मान्छे त्यहाँ बरबराइरहेको तपाईँहरू सुन्नुहुन्छ। यस्तै आपद विपदमा सहयोग लिने गरी मानौ यिनीहरूको जिन्दगी त अरूबाट सहयोग लिने र अरूको उसमा बाँच्ने मात्रै रह्यो। यसले अरूबाट सहयोग हर चिजमा, दिशा पिसाब गर्न पनि अर्कै सहयोग लिनुपर्ने, टोयलेट बनाउनु पनि उनकै सहयोग लिनुपर्ने, लैङ्गिक विभेद हटाउनु पनि तिनकै सहयोग लिनुपर्ने, बाढी पहिरो भूस्खलन आग लागि सबैमा उनकै सहयोग लिनु पर्यो भने पनि यिनी जङ्गलीहरू ओढारमा गएर बसे भयो, यिनको केही काम छैन। यस्ता निकम्मा, यस्ता नालायक, यस्तो तल्लो दर्जाका कमारा कमारीहरू सत्तामा बस्नुको कुनै तुक छैन, कुनै अर्थ छैन, जनताको कर लुटेर। जब यिनी केही गर्न सक्दैनन्, सबै अमेरिकनहरूबाटै गराउनु पर्छ, उनीसँग सहकारी गरेर सहयोग लिनुपर्छ भने यिनको कुनै पनि काम छैन, यिनी दास मात्रै हुन् भन्ने कुरा यिनको बोलीबाट प्रष्ट रूपमा आइरहेको छ। अब लिलीप्याडको नाममा चाहिँ जसो दर्जनौँ उनले सम्झौता गराउँछन् भोलि, अनि उनलाई एक ठाउँबाट कोअर्डिनेसन गर्छन्, त्यो उनको काम भयो। जस्तो आइपिएस इन्डो पेसिफिक कमान्डको एउटा कार्यालय यहीँ छ, त्यसले चाहिँ कोअर्डिनेसन गर्न सक्छ। र उनको सेना नेपालमा आइसकेको छ। एसपिपी त एउटा चाहिँ तपाईँ एउटा ब्यारेकको जो स्वरूप हुन्छ नि, त्यो स्वरूपमा एउटा बेसै बनाएर बस्ने कुरा मात्रै हो त्यो, होइन। त्यो गराउनु खोजेको अमेरिकनहरूले किन गराउनु खोजेको, अरू सबै पूर्वाधार तयार छ। मैले यहाँहरूलाई पटक पटक भनेको छु, एमसिसी सम्झौता यति डरलाग्दो छ, यति घातक छ कि त्यसले भनेको छ अरू सबै जस्तो नेपालभरि अमेरिकन कानुन लाग्ने पनि त्यहाँ सहमति भइसकेको छ। अमेरिकन कानुन र ती कानुनसँग बाजिने नेपालका कानुन निष्प्रभावी हुने, प्रभावहीन हुने कुरा पनि त्यहाँ छ। र एमसिसी परियोजनासँग जोडिएका व्यक्ति कसैले कर तिर्न नपर्ने, करमुक्त छन् उनीहरू, र उनले गरेका जघन्य अपराधमाथि नेपालको कानुन आकर्षित नहुने, पक्राउ गर्न नमिल्ने, चाहे बलात्कार गरून्, चाहे मारुन्, चाहे गोली हानुन्, उनलाई नेपालले पक्र्न सक्दैन। मैले अस्ति एउटा भिडियो यहाँहरूलाई भनेका थिएँ, त्यसमा काम गर्ने महिला वा अमेरिकन कानुनको दायराभित्र रहेका महिला, काम गर्ने मात्रै होइन, त्यो क्षेत्रभित्र सीमाभित्रका जहाँ जहाँ अमेरिकन कानुन छ त्यहाँभित्रका महिलाहरूले परिवार नियोजनका थायी अस्थायी साधन प्रयोग गर्न नपाउने, गर्भपतन गर्न नपाउने, र गर्भ रह्यो भने त्यसको जाँच पनि गर्न पाउनु, मेडिकल जाँच पनि गर्न पाउनु। यहाँसम्मका कुराहरू एमसिसी सम्झौतामा छन्। भनेपछि उनीहरूले त्यो अमेरिकन कानुन भन्ने शब्दलाई, जो एमसिसी सम्झौता छ नि, त्यसलाई चाहिँ ढाल बनाएर यो व्याख्या गरिरहेका छन्। अब केही पनि हुँदैन। अब के हुन्छ भने धमाधम उनले पेट बोकाउँछन्, नेपालले केही पनि गर्न सक्दैन, नेपालको कानुन प्रभावी हुँदैन भने सबै ठिकठाक छ। उनले एउटा ब्यारेकीकरणको मोडेलमा एउटा सेना राख्न खोज्या हो, एसपिपी भनेको, त्यो सम्भव नहोला, तर अमेरिकन सेना चाहिँ आएको छैन भन्नु बिल्कुल गलत हो, भ्रम हो र यो प्रचार चाहिँ देशमाथिको धोका हो। धोकेबाजहरू, अपराधीहरू र अमेरिकनको खाएका सुराकीहरूले बोल्ने भाषा हो यो। त्यसकारणले युरेनियमको सन्दर्भ के हो भन्छ भने, मैले यो कहाँ जोड्न खोजेको भन्छ भने, अब त्यो अमेरिकन सेनै पठाउने कुरो हो, अरू केही पनि होइन। चीनको सिमानासम्म अमेरिकन पठाउने कुरा हो त्यो, र यसमा यिनी लागिरहेका छन्, यसमा कुनै पनि शङ्का छैन। जस्तो केही घटनाक्रमहरू हामी हेरौँ, यो जो चर्चा हामीले सुनिरहेका छौँ, कतिपय जो चर्चा आउँछन् नयाँ, यसको पृष्ठभूमिमाथि हामीले ध्यान दिनुपर्छ। घटनाहरू एकाएक चाहिँ घटित हुँदैनन्, यिनको पृष्ठभूमि हुन्छ, लामो विकासको प्रक्रिया हुन्छ। सबै अनुकूल भइसकेपछि घटना बाहिर आउने हो। जस्तो अहिले पनि युरेनियम अमेरिकनलाई बुझाउने यो योजना धेरै पहिलेको हो, धेरै पहिलेबाट यो मान्छेले उठाउँदै आएको कुरो हो, आज उठेको कुरा होइन। र अहिले छ्वास्स दुईटा विदेशी कम्पनीलाई दिइयो भन्ने समाचार चुहाउन लगाइएको छ। दिइ नसकेको होला, त्यहाँसम्म अहिले नजाउँ प्रमाण नभइकन, तर त्यो निष्कर्ष वा निर्णय भइसकेको छ, यसमा कुनै पनि शङ्का छैन। दिने नेपालको तर्फबाट एउटा त्यो निष्कर्ष निकालिएको छ सरकारी तहबाट, यसमा कुनै पनि शङ्का छैन। मैले शङ्का किन गर्दैन, मैले भन्नु यसको पृष्ठभूमि हेरौँ। हामी 47 साल यतिका यताका दण्डहीन हत्याकाण्ड हेरौँ। दार्चुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध अनि मधेस विद्रोहका नाममा तपाईँहरूले देख्नुभयो, गौर हत्याकाण्ड देख्नुभयो, टिकापुर आदि इत्यादि सब दण्डहीन, अनिर्णित निर्णय गर्न कसले दिएन? यिनले होइन, यिनका पछाडिको शक्ति यही शक्ति हो जो युरेनियमसम्म आइरहेछ अहिले, यही शक्ति हो। अब त्यसपछि बारबुदे हेर्नुहोस्, अनि 63 सालपछिको जात्रा हेर्नुहोस्, एमसिसीको त्यो रडाको हेर्नुहोस्, अमेरिकनहरूका धम्की एकचोटि सम्झनुहोस् र भदौमा आउनुहोस्, गएको भदौमा, र त्यहाँ राज्यका निकायहरूको भूमिका हेर्नुहोस्, जो हामी देशको रक्षार्थ उभिएका छौँ भन्छन्, उनको त्यो भूमिका हेर्नुहोस्। अनि त्यसबेला उठाइएका मान्छेहरू हेर्नुहोस्, जुन मान्छेहरू आज हामी सरकारमा देखिरहेका छौँ, यिनी त उही बेला उठाइएका हुन् र यिनी सरकारमा लगिन्छन् भन्ने कुरा त्यही बेला साफ थियो। र अहिले अनि चुनाव अगाडि काङ्ग्रेसको विभाजन अथवा गगनको हातबाट काङ्ग्रेस कब्जा, जबरन कब्जा गर्न लगाइएको घटना, अनि चुनावमा तान्नको निम्ति काङ्ग्रेसलाई त्यो घटना, अनि त्यसपछि चुनावको परिदृश्य, नतिजा। र त्यो मात्रै होइन, मैले त केसम्म भन्छु भने भदौको घटनामा दलाई लामाको उत्साहजनक समर्थन, बारबारा फाउन्डेसनको उक्साहटपूर्ण समर्थन, बेलायतको अतिरञ्जित भाषामा समर्थन, अमेरिकाको समर्थन र स्वागत भदौमा पनि थियो। र बालेनको सरकार बन्ने बित्तिकै यिनी सबै शक्तिले त्यो चिज फेरि दोहोऱ्याए। अनि त्यसपछि बालेन, सुदन र सेनाको सम्बन्ध बारम्बार चर्चामा आइरहेछ, मिडियामा आएको हो, यो मैले भनेको होइन। भदौमै सेनाले किङ मेकर बनाएका व्यक्ति भनेर बालेनको चर्चा, के अरे चाहिँ सुदनको चर्चा भयो। अब बालेनको त परिचित छ, कसैले भन्नु पर्दैन, उनले केही भयो भने वार्ता गर्न सेनासँग जाऊ भन्छन् र सेनाले पनि बालेनले नगरेको बचाउ सेनाले गरिदिन्छ। जस्तो सिंहदरबारमा दमकल नपठाएको, माग्दा पनि नपठाएको, आगो निभाउन आरोप लाग्यो, उनी बोलेनन् बरु, तर त्यसको सफाइ दिन्छ सेना, होइन पठाएको हो भन्छ। यो सम्बन्ध पनि देखा परेको।
त्यसकारणले मैले यो किन जोडेको हुन्छ भने अहिले यो जोड चर्चा भइरहेछ, यहाँ सेना कहाँ छ त? जस्तो यसले त भयानक रूप लिन्छ, अब भयावह रूप लिन्छ। जस्तो तपाईँ अनुमान गर्नुहोस्, होर्मुजबाट तेल रोक्ने कोसिस गर्दा अमेरिकालाई चुनौती दिने चीनले हेर्छ। अब आफ्नो सिमानाको नजिकै केही मिटरको दूरीमा अमेरिकन सेनाहरू अनि परेड खेलेको चीनले हेरिबस्छ। हाम्रो समस्या त्यो हो, यो कल्पना गर्न सकिन्न। होर्मुजको तेललाई लिएर अमेरिकालाई ठाडो धम्की दिने, धम्की पनि यस्तो कि कहिल्यै नबोल्ने सी जिनपिङ, यो जङ्गली राज अब चल्दैन, सिधा चुनौती दिए, चलाइहेर, अब यो जङ्गली शासन कति दिन चलाउँछ चलाइहेर। त हर्मुजमा त्यसरी बोल्ने चीन अनि यहाँ हेर्छ। यदि यो भयो भने, एकछिन मान्नुहोस्, यो सम्झौता भइसकेको रहेछ वा भयो भने सेना यो निर्णयबाट निरपेक्ष हुन्छ। मैले यिनी घटनाको पृष्ठभूमि किन भने, यिनी अनिर्णित जो अपराधहरू भए इतिहासमा 47 सालपछि, अब अहिलेसम्म त सरकारको निर्णय आदेशअनुसार भन्ने शब्द सुनिन्थ्यो सेनाको, भदौपछि त्यो ठाउँ अब छैन। अब भदौपछि पनि सरकारले निर्णय गरे हो, सरकारको आदेशअनुसार काम गर्छौ भन्यो भने अब यो सेना र ट्रम्पको बोलीमा चाहिँ कुनै अन्तर रहन्न। ट्रम्प दिनको 10 पटक बोली फेर्दै आछन् नि, त्यो र यो सेनाको विश्वसनीयतामाथि अब चाहिँ कति पनि अन्तर बाँकी रहन्न। किन भन्छ अब हुने घटनाहरू जति हुन्छन् त्यसको अभिन्न अङ्ग हो सेना। भदौ यता प्रष्ट रूपमा अब भन्ने हो भने अभिन्न अङ्ग हो सेना। र नेपालमा अब जे हुन्छ सेनाको सहमति निर्देशन बिना अब सम्भव छैन। त्यो बालीले पनि गर्दैन, झुट हो सबै। झुट भाष्य स्थापित गर्न खोज्लान् तर त्यो स्थापित हुँदैन। त्यसकारणले एउटा जस्तो मैले पहिलेदेखि भन्दै आएको छु, जानेर नजानेर अथवा यस्तो होला भन्ने बुझेर नबुझेर जेसुकै होस्, नफस्नु पर्ने ठाउँमा सैनिक नेतृत्व फसिसकेको छ। फस्यो, केही मान्छे फस्नुको कारणले यो हविगत हो, यो दुर्दशा, यो ट्र्याप। जस्तो ट्रम्प अहिले होर्मुजमा न अगाडि बढ्नु न पछाडि हट्नु हालतमा छन् नि, सेना त्यही हालतमा पुगिसकेको छ। र सेनाको स्थिति कस्तो छ भन्छ भने उही काङ्ग्रेसको पतनको चर्चा गर्दा एउटा कुरा गरिन्छ, अहिले उठिरहेको छ कि उसले आफ्नो टेक्ने बेस सबै गुमायो। काङ्ग्रेसको सैद्धान्तिक बेस भनेको राष्ट्रिय मेलमिलाप, राजासँग मेलमिलाप हो एउटा आधार। अर्को त्यसले आफूलाई प्रजातन्त्रको प्रतिनिधि ठान्थ्यो। यो दलाल प्रजातन्त्र, पुँजीवादी प्रजातन्त्रको, संसदीय प्रजातन्त्रको आधिकारिक प्रतिनिधि ठान्थ्यो। 62 सालमा त्यो प्रजातन्त्र पनि यसले बुझाइदियो, माने त्यो एजेन्डा बुझाइदियो। अब यसको प्रजातान्त्रिक समाजवाद अथवा चाहिँ तपाईँको संसदीय प्रजातन्त्र जो भन्थे त्यसको ठाउँमा यसले के समात्यो? धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र आदि इत्यादि। अब एउटा खुट्टा त उसको भाँचियो नै, अर्को खुट्टा उसले टेकेको थियो तपाईँको राजसंस्था, त्यो पनि छोड्यो, 63 भाँच्यो। काङ्ग्रेसले टेक्ने जगै भएन, काङ्ग्रेस त्यही कारणले सकियो। किन त्यही दुईटा सिद्धान्तमा त्यो उठेको थियो, उभिएको थियो। अब त्यो दुइटै चाहिँ खुट्टा भाँचिएपछि काङ्ग्रेस ढल्यो। अर्को कारण केही छैन, अहिले सेना त्यही हविगतमा जाँदैछ। अब यहाँ चाहिँ दलहरूभित्र पनि एउटा सेनाका विरुद्धमा ठुलो अभियान सुरु भइसकेको छ। अब जिल्ला जिल्लामा दलहरूले कुरो पुर्याउन सुरु गरिसकेका छन् कि भदौमा जे भयो सेनैले गराएको हो, चुनाव जे भयो सेनैले गराएको हो, परिणाम जे आयो सेनैले निकालेको हो, यो प्रचार गरिरहेका छन्। ओली शेरबहादुरको हविगत जे भयो त्यसका पछाडि सेनाको हातदेखि लिएर सबै कुरा गइसक्यो। अब अर्थात् भनौँ एउटा कित्ता सेनाको विरुद्धमा अब उभिने भयो, जो दलसँग जोडिएको थियो त्यसलाई अब अर्कोतिर मोड्न सक्ने सम्भावना मैले देख्दिनँ एउटा। र दोस्रो के, त्यसपछि सेना अर्को कोणबाट बलियो भयो त ल दलहरूभित्र साफ भए पनि ठुलो समस्या हुन्थेन, अन्त कहाँ सुदृढ भयो त? अमेरिकनले पनि सेना छोड्दैन, राख्दैन नै।
यो साम्राज्यवादको रणनीति हो। मैले त बारम्बार भनिरहेको छु, प्रयोग गर्ने, आफ्नो अनुकूल वातावरण बनाउन प्रयोग गर्ने। त्यो प्रयोग दललाई पनि गरेको हो, माओवादी पनि गरेको हो। 10 वर्ष युद्धमा प्रयोग गर्यो माओवादी, मोहेखायरी गर्यो। उनले सेटेलाइट टेलिफोनहरू उपलब्ध गराए सञ्चारको निम्ति युद्धकालमा, त्यत्रो हतियार दिए, त्यत्रो पैसा पठाए, युरोपभरि अमेरिकाभरिका चर्चहरूले पैसा दिएका छन्, गरे, प्रयोग गरे, थानको लगाइदिए, उनको काम सक्यो, थानको लगाइदिए, घेरे, घेराबन्दी सुरु भयो। त्यसपछि दलहरूको पनि त्यही भयो र सेनाको पनि प्रयोग उनले गरे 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 गरिरहेका छन् र त्यसपछि यसलाई घेरामै हाल्ने हो। उनले आफ्नो भरपर्दो मिलिसियाहरू उठाउँछन्, छद्म प्रोक्सी चाहिँ तपाईँको भाडाका शक्तिहरू उनले उठाउँछन्, उठाइरहेका छन्। जस्तो एउटा त खुला रूपमा आइसकेको छ, टिओबी भन्ने दलाई लामाको मिलिट्यान्ट ग्रुप सडकमा आइसकेको छ। त्यो सेनाको काउन्टर हो भोलि। र यस्ता अरू धेरै चिज छन्, उनले धेरै विकास गरेका छन् जसलाई थेग्न सेनाले सक्दैन। त्यसकारणले सेना कहाँ गयो आज? न दल न अमेरिका, अब त्यहाँ जाँदैछ सेना। अब आधार कसैको रहेन, काङ्ग्रेसको न राज संस्था न प्रजातान्त्रिक समाजवाद भने झैँ सेनाको न चाहिँ तपाईँको दल न नेपाली जनता। जनताले पनि प्रश्न गर्छ, विश्वास गर्दैन यिनी सबै गतिविधि देख्दा। त अमेरिका त फसाउने नै हो, अमेरिका न कुनै पनि विदेशी फसाउने नै हो। यो धरापमा सेना गइरहेको छ र यस्ता खालका निर्णयहरू त्यसले रोक्न सकेन भने यसको जिम्मेदारीबाट अब सेना उम्कन सक्दैन। सिधै अपजस सेनामाथि आउँछ। अपजस मात्रै होइन, मलाई लाग्छ जसले भागीदार बनाउँछ त्यो सेनै बनाउँछ, चाहे अन्तर्राष्ट्रिय शक्ति होस्, चाहे रुसले बनाओस्, चाहे चिनले बनाओस्, चाहे इन्डियाले बनाओस्, त्यो भागीदार सेनैले बनाउने हो। किन सबैले बुझेका छन् भदौ यतापछि नेपालमा जे भइरहेको छ पछाडि सेना छ, सबैलाई थाहा छ। त्यसकारणले सेनाको भूमिका के हो म अहिले किटान गरेर भन्न सक्दिनँ, किटान गरेर भन्न सक्दिनँ। तर मैले सामान्य जानकारी केही सूचना पाएको छु कि सेनाका बहालवारा मुख्य मुख्य हाकिमहरू र अवकाश प्राप्त प्रधान सेनापतिहरू सबैको राय यसको पक्षमा छ भन्ने कुरा मैले सुनेको छु, दिनुपर्छ भन्ने पक्षमा छ भन्ने सुनेको छु। युरेनियम बेचेर यिनले नेपाललाई कति धनी बनाउने हुन्। पानीमा पनि यस्तै कुरा गर्थे यिनीहरूले, पानी बेचेर नदी बेचेर नेपाललाई चाहिँ स्वर्ग बनाउने कुरा गर्थे। कति स्वर्ग बनाए, कहाँसम्मको स्वर्ग बनाए त्यो आम नेपाली देखेको छ। यस्ता पागलपूर्ण बकवासहरू यिनले जिन्दगीमा धेरै गरे। एसियाली मापदण्डमा पुर्याउने, स्विजरल्यान्ड बनाउने, स्वर्ग बनाउने यस्ता कुराहरू धेरै गर्दै आए। नेपाल पातालमा पुग्यो, नेपालीहरू अर्को लोकमा पठाइदिए, यिनीहरू हाम्रो लोकबाट अर्को लोकमा यिनले पठाइदिए। यिनी यस्ता कुरा गर्न छोडिरहेका छैनन्। नेपाललाई विकास गर्ने, आत्मनिर्भर बनाउने कुरा पनि गरिरहेका छन् र 28औं अरब डलर पनि यिनले ऋण लिइरहेका छन्। यिनी चाकर हुन्, यिनी कमारा कमारीहरू हुन्। यिनले देशको भलो गर्ने त कुरो छोडिदिनुहोस्, सोच्न पनि सोच्दैन। अर्काको खाएको र अर्काको हातमा बिकेको मान्छेले सोच्न पनि सोच्दैन। तर युरेनियमको जुन मुद्दा छ, यदि यो भूमिमा अथवा त्यो तिब्बतको सिमानाको नजिक कुनै विदेशी कम्पनीको छाया मात्रै पर्यो भने पनि त्यसको परिणाम, त्यसको नतिजा इरानमा ट्रम्पले हात हाले जस्तै हुन्छ। अहिले जो सङ्कट उसलाई छ, यिनीहरू न अगाडि बढ्ने न पछाडि फर्कनेको अवस्थामा पुग्नेछन्। त्यो भनेको विध्वंसै हो। र त्यो बाटो नजाने हो भने अब सोच्ने सेनाले मात्रै हो, किन अरू भुइँफुट्टाहरूको त्यो सोच्नु र नसोच्नुको कुनै मतलब हुँदैन। यिनी सडक छापहरू अर्काले चाहिँ तपाईँको सिंहदरबार जलाएर चाहिँ तपाईँको फुट्ट निकालिदिएका, अघिल्लो दिनसम्म संसारको दुनियाँको कुनै कुना काप्चामा अस्तित्व नसुनिएका होइन, 24 घन्टापछि फुत्त चाहिँ तपाईँको विदेशीले रङ्गमञ्चमा निकालिदिएका भुइँफुट्टाहरू नाचे जस्तो सजिलो सेनालाई हुँदैन र सम्पूर्ण जिम्मा लिनुपर्छ। यिनी बाँकी त के, भोलि अप्ठ्यारो पऱ्यो भने छोड्छन्, विदेशतिर लाग्छन्। यिनीको त केही पनि छैन र कुनै हैसियत र औकातका मान्छे पनि होइनन् यिनी। यिनका शान, यिनका काला चस्मा, यिनका हिँडाइ जो देखिन्छन् नि, तिलस्मी तिली झिलिमिली जो देखिन्छ, यो चाहिँ एउटा मजाक हो, जोकरहरूको एउटा मजाक हो। यिनको औकात त्यो होइन। विदेशीले जतिसुकै सिँगारोस् यिनीहरूलाई, तर यसको चाहिँ सम्पूर्ण भारी सेनाको टाउकोमाथि नै आउनेछ र सेनाको टाउकोमाथि नै दिनुपर्छ। मेरो बुझाइ पनि त्यही छ। अब नाटक गरेर चल्ने छैन, अति भयो। देश विरुद्धको अपराध अचाक्ली भइसकेको छ, सीमा नाघेको छ र देशभक्तहरू यो ठगी, यो छलछाम र धोकाधडीका विरुद्धमा अब वारपारकी मानसिकताबाटै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर सेनाले यो गल्ती नगरोस्, मेरो अनुरोध त्यति हो। यदि यो हो, जो चर्चा आइरहेको छ हो भने सेना यसमा मतियार बन्ने गल्ती नगरोस्, मेरो भनाइ यति हो। यसको नतिजा उनीहरूको निम्ति अकल्पनीय हुनेछ, देशको निम्ति पनि त्यो बोक्न नसकिने भारी भएर आउनेछ भन्ने चाहिँ मलाई लाग्छ।